Guys, welcome back new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो जापानमा चाहिँ फर्स्ट डे कलेज जाँदैछौँ। साथीहरू चाहिँ अगाडि छन्, हामीहरू सबजना। हाम्रो चाहिँ डे सिफ्ट भएर हामीहरू चाहिँ डे सिफ्टमा गइरहेछौँ। अरू साथीहरूको चाहिँ आधाको चाहिँ बिहानको सिफ्टमा पनि छ, मर्निङ सिफ्ट। हाम्रो चाहिँ डे सिफ्ट भएर हामीहरू चाहिँ अहिले गइरहेछौँ। अब चाहिँ हामी रुमबाट निस्केर थोरै हल्का माथिसम्म हिँड्ने, अनि स्टेसन आउँछ, त्यसमा ट्रेनमा चढेर अनि चाहिँ तिनवटा स्टेसन उता चाहिँ हाम्रो कलेज छ, अनि हामी कलेज जान्छौँ। साथीहरू त पुरै आज फर्स्ट दिन भएर ऊ साथीको त ब्याग पनि साइड ब्याग हो, पुरै छुट्टै लुक्स छ। ऊ हाम्रो ह्यान्सी साथी, ओ पुरै चस्मा नि हो आज त, चस्मा नि रन्का रहेछ। ऊ हाम्रो साथी छुट्टै, ह्यान्सी साथी त ऊ मेन हो, कुशेश्वर साथी हाम्रो ह्यान्सी। बबाल फुलहरू क्या दामी छन्, वाउ कस्तो दामी फुलेको। यो बाटो त म आएको छु, चिन्ता नगर। हामी पुग्छौँ। ए जुन बाटो गयो नि एउटै हो, स्टेसनमा पुग्नु हो, भइहाल्यो। एकदम बबाल भ्यू छ पुरै। ऊ त्यहाँ पुगिहाल्यो त केटा हो, यताबाट गयो नि हुन्छ, जताबाट जान्छौ यता सिग्नल आएको छ, यताबाट नि हुन्छ। हामीहरू चाहिँ आज चाहिँ जापानमा पहिलो दिन कलेज कस्तो के हुन्छ आज चाहिँ म अनुभव बताउने छु। कलेजमा के के हुन्छ त आज चाहिँ। आजको दिनमा हामीहरू चाहिँ फर्स्ट दिन त गइसकेको थियो, टेस्ट ल्याएको थियो। त्यसपछि आज चाहिँ क्लासहरू स्टार्ट हुँदैछ। अब कति लेसनदेखि स्टार्ट गर्छ कि बेसिकदेखि नै स्टार्ट गर्छ भन्ने कुरा चाहिँ अब आज गएर थाहा हुन्छ के के गर्नुहुन्छ। अझै धेरै साथीहरूको चाहिँ बिहान पनि सिफ्ट परेको छ, दिउँसो नि पऱ्यो, दुईवटा सिफ्ट गरेर मेरो चाहिँ दिउँसोको सिफ्टमा परेको छ। त्यही भएर अहिले हामी चारजना साथीहरू चाहिँ टक्क पारेर हामीहरू कलेज जाँदै। चाहिँ बाबाले यता चाहिँ साइकल पार्किङ गर्ने बनाएको छ। बिल्डिङ चाहिँ बनिरह, यो चाहिँ मर्मत गरेर हुन्, त्यही भएर चाहिँ बाहिरतिर चाहिँ पुरै जाली लगाएर गरेको छ, बनाउन लाग्छन्। अब हामी चाहिँ स्टेसन नजिक पुगिसक्यो। यो चाहिँ स्टेसन अगाडि एकदमै बबाल भ्यू रहेको छ। केटाहरू चाहिँ गइसक्यो। हाम्रो अगाडि चाहिँ एउटा जापानिज छ। हाम्रो युवराज साथीले चाहिँ फलो गरिरहेको छ जोस् जापानिजलाई।
कहाँमा फलो गरेर साथी फलो गरेर आएको
हो कि होइन भन साथी, तिमीलाई थाहा छ नि। ऊ साथी त कुशेश्वर साथी त पुरै अगाडिदेखि हो, पुरै ऊ त स्क्यानिङ गर्दैछ उसले चाहिँ।
मेरो आन्टी जस्तो यार। हाम्रो अफलाइन
अफलाइन म्याप हो हाम्रो ऊ चाहिँ। ए साइड लाग्यो है।
उसलाई अलिक बढी रेस्पेक्ट दिनु पर्यो।
ल हामी चाहिँ अब स्टेसन पुग्न लागिसक्यो। हल्का अगाडि चाहिँ स्टेसन छ, पुगिसक्यो। अब एकदमै बबाल पिसफुल इन्भाइरोमेन्ट छ। स्टेसनमा पुगिसके किमा यहाँबाट चाहिँ भित्र जाने। यो चाहिँ 7-Eleven mart भइहाल्यो। ल यतैबाट हो साथी, उता चाहिँ हाम्रो स्टेसन भइहाल्यो। यहाँबाट चाहिँ भित्र जाने ट्रक पारेर। ल अब चाहिँ हामी मिता लाइन उता जाने हो। टेकीमा पैसा त छ नि, त्यो चाहिँ कार्डमा पैसा हाल्नलाई ऊ त्यहाँ स्क्यान गर्नलाई त्यहाँ। साथी तिम्रो कति छ खै चेक गर त, साथीको कति रहेछ है टेकीमा। ए 1038 रुपियाँ छ, 1038 छ साथी, जाउँ ल पुगिहाल्छ। ल तिम्रो कति छ? ल राखिदियो भइहाल्यो, अहिले स्क्यान हुन्छ। तिम्रो कति छ? 1082 रुपियाँ छ साथी यार।
बढी त म हो।
तिम्रो छ यार, लास्टै धेरै भर्या रहेछ पैसा। यहाँबाट चाहिँ हामीले चाहिँ स्विफ्ट गर्ने हो। ए हाम्रो यहीँ हो होइन? म चाहिँ पर्सबाट गरिरहेको छु। ल राख, म चाहिँ त्यो गरेँ। अब चाहिँ ट्रेन आउनु लाग्छ भनेर चाहिँ जानकारी गराउन लाग्यो। यो चाहिँ ट्रेन स्टेसन एकदम सब लाइन लागेर उभिएका छन्। हेलो साथी, खगेन्द्र साथी, तिमी यता लाइन लाग, त्यहाँ रोक्दैन नि, यता हो ढोका खुल्ने भने यता हो। ट्रेन आइसक्यो। ल।
देख्न सक्नुहुन्छ।
त्यो मिल्दैन एकैमा सकिन्छ, एकैमा मिल्दैन, पछि आउँछ नि।
ल है गाइज, ट्रेन आयो। ल ल ट्रेन आयो। ल अब चाहिँ ढोका खोल्छ यहाँनिर रोकेर। जे होस् आज त भिड छैन यार साथी,
बस्ने हो भिडै।
एकदम खाली देखिरहेको छ यार। ल अब चाहिँ पहिला झर्न देऊ न। ल सर, आज त बस्न पाउने भयो यार, बस्न पाउने हो र। ल तिमीहरू बस, म उभिन्छु, ठिक छ। केटाहरू चाहिँ बसे, म चाहिँ उभिएर, केटाहरूले चाहिँ सिट पाए, म चाहिँ उभिरहेको छु। केटाहरू चाहिँ एकदमै पुरै आज चाहिँ जे होस् ट्रेन पुरै खाली छ, देख्न सक्नुहुन्छ। उता पनि छ साथीहरू चाहिँ यता बसेका छन्, एकदमै बवाल। अब चाहिँ हामी यहाँबाट 3 स्टेसन उता जाने हो। अब म तपाईँहरूलाई देखाउँछु 3 स्टेसन उता पुगेर। उता चाहिँ लेखेको हुन्छ, अहिले एकछिनमा लेखेको आउँछ कता जाने भनेर। अब पुगिसक्यो भनौँ। लगाइ चाहिँ यता हो झर्ने, यता यता खुल्छ र है। अब चाहिँ हामी पुगिसक्यौँ, अब चाहिँ ढोका खुल्छ। ल हामी चाहिँ एक्जिट चाहिँ उता हो के हो, यहाँबाट चाहिँ एक्जिट गर्ने हो। लिफ्टमै जाने नि, किन हिँडेर जाने होइन गाइज। ल केटाहरू आइसक्यो। ल अब चाहिँ यहाँबाट चाहिँ आइया कति छ यार मेरो पैसा, चेक गरौँ है। मेरोमा कति छ, 910 रुपियाँ रहेछ मेरोमा। यहाँ चाहिँ स्विफ्ट गर्ने, यहाँबाट जाने, उता चाहिँ हाम्रो जाने बाटो। आऊ त्यहाँ राख, आऊ।
A few moments later.
हामी चाहिँ कलेज सकेर बिदा भएर आइसक्यो चाहिँ। आज चाहिँ फर्स्ट दिन एकदम रमाइलो भयो, एकदम जिरो लेभलदेखि स्टार्ट पढाइ गरिरहेको छ, एकदम इजी हो तरिकाले मजाले सिकाउनु भयो। केटाहरू सब आइसके आनन्दसँग, तर एकदम त्यस्तो सजिलो तरिकाले सिकाउँछन्, यति राम्ररी बुझाउँछन् मजाले, एकदम नबुझिन्जेलसम्म एकदम पुरै बुझाउँछन्। अब चाहिँ हामीहरू स्टेसनमा जान लाग्छौँ। अब यो उता चाहिँ स्टेसन हो, कलेजबाट आएर यहाँ चाहिँ सिग्नल रेड आएको छ, त्यही भएर चाहिँ हामीहरू वेट गरिरहेछौँ। हामी साथीहरू सबै। अब सिग्नल पनि खोलिहाल्यो। अब चाहिँ हामीहरू रुममा जान लाग्यो। एकदमै बबाल भिडभाड हुन्छ, एकचोटि सिग्नल खोल्ने बित्तिकै यस्तो भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ चाहिँ अहिले चाहिँ ग्रिन सिग्नल आइसकेको छ। अब चाहिँ हामीहरू स्टेसन जानेछौँ। हस् त गाइज, हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।